तपाईँको फेसबुकमा नाम के छ र?
सुनिल।
सुन्नु
तर लम्बु चाहिँ सबै हजुरको हाइटको थिएँ, खतरा खेल्थ्यो सर्ट त डुममा डिफेन्स अलि थिएन हो त्यो बेला। हजुर चाहिँ लम्बु बलक र सर्ट मात्र थियो क्या।
बलक आज नै।
आज नै सर्ट हजुरहरूले हान्ने पहिल्यै हो क्या, पहिलो गेम अनि दोहोरको गेममा हान्ने हो।
प्रोफाइल पिक्चर कस्तो छ तपाईँको?
लगाएको रातो सेतो सर्ट लगाएको थियो होइन, क्याप लगाएको
डाटा छ र तपाईँको मोबाइल?
चालेको होइन त।
यसो गर्नु न, तपाईँलाई म एड गर्छु फेसबुकमा।
फेसबुकमा एड गरेर युट्युबमा, युट्युब होइन, युट्युब खोले नि हुन्छ क्या अहिले।
पछि होइन तपाईँसँग कुरा गर्छु नि। ए अब यहाँ खुल्दैन कि अपडेट गर्नु ए हुन्न, अहिले सम्भव छैन। त्यसो भए तपाईँसँग जोडिन्छु।
उसमा फेसबुकमा
एकचोटि त हजुरहरूले त ध्वस्तै हान्ने टिम त हो नि होइन त? हो है, अनि हो क्या। त्यहीँ सागदी आठा आखा भन्थे, आउँदा बित्तिकै जितेर नराम्रो टिमसित हरेर गएको क्या हामी। भण्डारणको अहिलेको होइन, पहिला भण्डारणकोले भेट्ने पुरा खुल्लालाई नै हानिदिने टिम थियो क्या।
हामीले
होइन
ए
हजुरहरूले हान्नुभयो होला।
फाइनलतिर परिन्छ हारेर आफू बन्छ।
होइन एकचोटि चाहिँ परेको हजुर। म
यति बेला हामी देख्न सक्छौँ बराहकोट 18 छ भने ज्वालामुखी 16, 18को विरुद्ध 16मा खेल भइरहेको छ।
तर आज नै हान्ने गेम
अति राम्रो प्लेसिङ थियो तर बल उठ्यो। अति राम्रो टच आउट बनाउँदै जीवन सुनार।
त्यो भयो क्या त्यो 23-20।
हुन त गरेको भए हुन्छ जिन्दगीमा पनि
म पनि खेल्थेँ पहिला त्यति बेला हजुरहरूसित खेल्दा म लिड गर्थेँ है।
ए
त्यति बेला खेल्न त धेरै भयो नखेलेको, अस्ति नै हारेर गएको हामी। अस्ति त्यहाँ जितेका फेरि जितेको हामी टोला क्या, त्यस्तो टिम थियो पहिला खेलेको। तर यो चिप्लेटीकोले गफ लाएर लास्ट दुईवटा केटाहरूले लास्ट गफ लाए,
के भन्नु
त्यो खतरा यो जस्तो अरे शिशिर खेल्दैन त्यसलाई सेकेन्ड सर्ट राख्छु यहाँ ऊ यहाँ। शिशिरले भित्र बाहिर टेक्लाइदिएको थियो होइन।
यहाँ? अच्छा
होइन शिशिर त राम्रो
स्कुल
ए हजुर अन्त पुरानो हो त, हजुरको जस्तो टिम भए शिशिर ध्वस्त एक्लै बिचरा क्या जस्तो नि। ओए कमल, अघि कति गफ लाग्यो त चिप्लेटीकोले है?
हजुर ए
ए कमललाई सेकेन्ड सर्ट राख्ने यहाँ त्यो के अरे त्यो उसलाई क्या शिशिरलाई खतरा त्यो अन्त सोमा मैले हान्छु यहाँ त्यो काले खै तिनीहरू त्यस्तो गफ दिए। यहाँ आउँछु त जिरो। मैले चाहिँ त्यो सेकेन्ड सर्ट खेल्ने एक चेन्ज नि देखेन अरे,
गफ सुन्नु त जस्तो त्यसो गफ
एक चेन्ज देखेन क्या सेकेन्ड सर्टको।
बाहिर त त्यो उयो भन्छ फिल्डमा जसले गफ लगायो
त्यही त मैले अघि भनेको थिएँ इनलाइन म तिनीहरूसित नि खेलेँ हो।
जस्तो मैले तिमीले गफ लगाएको खेल्ने बेला गफ लगाउनु
हजुर चाहिँ अझ पहिला हामीलाई बहुत
अहिले पनि अब यस्तो चासोमा लिएर आयो।
अति राम्रो प्रहार जीवन सुनारबाट आफ्नो अङ्कलाई 20 पुऱ्याएका छन् भने ज्वालामुखी 19 20को विरुद्ध 19मा खेल भइरहेको छ।
हेर्नु म
यति बेला सर्भिसमा पूर्ण जर्सी नम्बर 4 जीवन सुनार।
यतिको उमेरमा मलाई चासो हराउँदै गयो भनेपछि त धेरै सिनियर हो नि। बल खेलेर काम छैन त। हामी अस्ति यहाँ A1 team खतरा आएको क्या आउन, किनभने एक दुई एमो हामी आएको नि त। एमो
बाँके नम्बर 22 पुऱ्याइदिनु हुने आयोजक टिम नम्बर 22 टिम।
मान्ने मान्छे गेमै दुख्ने मान्छे हामीले यहाँ थियो। अस्ति आएर एक सर्ट हानेन, हामी खेलिन्न।
त्यति बेला बाख्राकोटको 22 छ भने ज्वालामुखी 20।
तिनीहरूलाई चाहिँ खेल्न डबलमा
ज्वालामुखी हाम्रो परिवारको फाइनल खेल हामी मैदानमा छौँ।
एक गेम जितेर हामीले त्यही सुतलको 20 त्यो गेम हरेर हानेर
बागलुङ जिल्लाको बरेङ गाउँपालिका 3 बाटाकाचौरमा छौँ।
त्यो नभेटायो दाइ।
भेटिएन क्या,
यो टिमलाई हामीले धोबी हानेर पठाइदियौँ।
किन भेटिएन? भेटिएन।
के तपाईँको मोबाइल निकालेर स्क्रिनसट गर्ने
त्यो गेम
होइन भने के मिक्स टिभीबाट हेर्ने भन्नु
मिक्स टिभी जीवन टिभीबाट हेऱ्यो नि त, जीवन टिभी नेपाल
पर्खिनुहोस् है,
से भएर जीवन टिभी नेपाल त मेरो नम्बर राखे नि हुन्छ क्या।
पर्खिनुहोस् है। G1 के हो कस्तो रहेछ?
यताको टिमलाई नि हामीले धोबी हानेर पठाइदियौँ। ए यताको सेते थिएन, सेते चाहिँ ठुलो खेल खेल्न गएको थियो, सङ्गम थिएन।
त्यही हो, जी स्पेस 1 टिभी नेपाल हान्न बित्तिकै आइहाल्छ क्या।
कमल है, टोड्केमा यो टिमलाई हामीले धोबी हानेर पठाइदिएको कि होइन?
होइन, त्यो थियो आशिषहरू थिएन, जीवन
सेते कहाँ थियो? सेते थिएन अनि त्यो सङ्गम थिएन, अरू थिए त।
कुन थियो नगर जीवन,
त्यही त सेते र जीवन एउटै त हो कि
अरू त थियो नि।
थिए। यिनीहरूलाई धोबी हानेर पठाइदियो।
त्यसलाई त यहाँ भेटिन्छ नि यसमा मिक्स टिभी।
मिक्स टिभीमा आउन्न यो, जीवन टिभीमा हान्नु।
भोलि।
मिक्स टिभीमा राम्रो राम्रो खेलाहरू मात्र आउँछ, ठुल्ठुलो खेलाहरू। त्यही भएर जीवन टिभी यहाँ यस्तो सानो सानो गाउँतिर भएको खेलहरू आउँछ कि, त्यही भएर
तर सुमित दाईको खेल चाहिँ आज हरिक मन परेको, ओपन पुरा गयो त। त्यही लास्टमा त फर्स्ट गेम त मिलेन, तर फर्स्ट गेममा चाहिँ जित्यो, लास्ट बल मात्र हो। नभए चाहिँ गेम खत्रै लाग्यो, खतरा ओपन भित्र त खतरा हान्नु गयो त। अनि
भएर
खोज्नु त म त हेर्न मन लाग्छ नि त गेममा।
मिक्स टिभी त हेर्नुहुन्छ,
होइन, मिक्स टिभी पनि हेर्छु।
तर गलकोटको भन्दा यता धेरै सोलो हुन्छ गेम,
धेरै सोलो क्या,
गेममा विकास नभएको होला स्वयं म पनि सोलो होइन गेममा ऊ छैन क्या दाजु।
धेरै सोलो हुन्छ क्या।
ओपन स्पाइकर त सोलो नै हुन्छ, बाँकी साइडका त हुने हो।
यो भनेको अहिले दाजु यत्तिको भएको
ए यही सेते कति गयो, यो सेतेलाई कति ठुलो खेल्न गयो होइन, तर हेर्नु न यिनीहरूको पनि खास छैन क्या। भैँसेको देख्नु होला नि,
गेम
यो भेगमा फरक पर्छ खेल्न,
धेरै सोलो डिफेन्समा चाहिँ पेल्छ, डिफेन्समा चाहिँ पेल्छ।
खेल्न छैन क्या। विकास छैन बागलुङ भेग भन्दा तिम्रो साइड
हाम्रो त्यो भैँसेले त जहाँ अनि खान्छ नि,
त्यही फास्ट छ क्या गेम, त्यही भएर
भैँसेले त जहाँ अनि खान्छ, गलकोटमा कहिल्यै जित्दैन त्यस्तो टिम हो।
गलकोटको जित्ने नसकेर आउने यता।
गलकोटमा त A1 A1 हुन्छ। अहिले गलकोटमा चुन्ने छन् चारजना
टाइगरको गण्डकी प्रदेशमा राजविके बाहिरी हो,
गलकोटको सेट टिम धेरै खाएछन्।
चारजना गण्डकी प्रदेशमा चिन्ने राजनीति
राजु के के कारणले आउट भयो?
हेलो,
राजनीति
यो अन्त जति लास्टमा गयो।
ए अब आउँदैछु, यहाँ त फाइनल बन्द भयो।
एक रुपियाँ होइन अब
यो छत्रै होइन क्या, होइन मिनेको भाइ दुवै भाइमा लास्ट छन् होइन हरामी। मिने कस्तो कस्तो हरामी क्या यार।
विदेश
तिनी र हाम्रो गाउँको जुट्टी हो क्या यिनी सबै जुट्टी। यिनीहरूलाई हामी त भैँसीलाई वाको भएर हामी थर्ड प्राइज दिएर पठाइदिएको यो टिमलाई। एकचोटि फेरि एमुलाई देखाएर
के छ र भने त्यस्तो नभेटिने क्या
खै के छ के छ।
यिनीहरूलाई हामीले भैँसीलाई वाको बार हानेर थर्ड प्राइज दिएर पठाएछन्।
कोही साथीको सर्च गर्नु अनि त्यहाँ भेटिन्छ। नजिकको साथीको त्यहाँ टक्क भेटिहाल्छ।
अनि
कोही छैन हाम्रो गाउँको कोही साथी तपाईँसँग?
सुनिल दाइ, उनीलाई क्या हामीले थर्ड प्राइज दिएर पठाइयो। अर्को साल आइयो हामी आयोजकसित पारो एमु आएको त वा के अरे एउटा आएन अलि छिटो एकैछिन नकुरेर वाको भएर हानिदिएको क्या हामीले यहीँ। अहिले त अलि राम्रो भयो त यहाँको टिम। हाम्रो गाउँमा छत्रे मिमे खासै राम्रो गर्थेन नि त, थर्ड दिएर पठाएको। यो सेते सङ्गम टेके बाँकी सब मिसेर जाँदा एउटा वार्डले हामीलाई पनि पठाइदियो दुई तिनचोटि।
मैले हाइड गरेँ जस्तो त लाउनु
कनेल पहिला भन्दा नि हामीले हानेन त सेतेले त पहिला त खतरा हान्थ्यो, झन् आज वरिष्ठ न हो हामीलाई पनि छोडो।
टाउका त मेरो पनि लाने हेर, किनभने लाग्छ कि टाउका उसको चलन
लगाइहाल्छ क्या।
हाम्रो गाउँले मिले नि गेमै पछि हान्ने बेस परत नि त्यसैले पाउँथ्यो क्या।
छिटो
चिप्लेटीको नानीहरू हेर न
भइहाल्छ नि, कति हेर्ने छोयो दाग लाने जस्तो देखेर आउँछ।
कहाँ दाग लाउँछ यस्तोलाई हेर न।
को हो?
चिप्लेटीका नानीहरू
होइन नि, कलाकार कलाकार अरे डान्सर त।
मै राम्रो गर्छु। डान्सर अघि चाहिँ चिप्लेटीकोले हात भेटेको केटाहरूले। मैले त पहिल्यै देखेको थिएँ तिमीको गेम।
हे राम राम यार, यस्तो पनि हुन्छ त।
फेरि छिटो जीवन टिभी भेट्दैन।
भइसक्यो क्या। युट्युब चल्दो रहेछ के, अपडेटमा आएर रहेछ।
युट्युब अहिले आज सकियो, आज मेरो सकियो, अपडेट मागेको थियो, सकियो क्या डाटा सकियो सब, आजै सकियो, आज 22 तारिक, 22 तारिक हो।
डाटा
अनि त्यो अपडेट मागो, सर्च गर्नु मिलेन
अपडेट मागे नि मिल्छ त युट्युबमा त।
युट्युबलाई
अनि
नै अपडेट माग्दैन छ त युट्युबले।
होइन,
खै त नि कुन चाहिँ
अपडेट मागे नि मिल्छ त युट्युब हेर्न त।
मेरो
सुमित त्यस्तै होइन
ब्याक गर्नु न सुरुतिर
आएन
तपाईँले, म हेरिदिन्छु अहिले।
मेरो आइडी हो।
ओ छात्रे दाइ अलिक कम मारिदेऊ का,
इमेल आइडी थाहा छैन तपाईँको? इमेल आइडी नम्बरबाट खोल्नुभएको?
मलाई थाहा छैन, मैले नम्बरबाट के केबाट खोलेँ
आइडी र पासवर्ड के हान्नुहुन्छ र?
यहाँ केबाट तपाईँले त उयोबाट गुगलतिरबाट सर्च गर्नु छ नि, केबाट?
होइन,
फेसबुकलाई यो फेसबुकलाई लगआउट गर्नु होला।
फेसबुकै हो। अँ तपाईँको
अहिले त मेरो देखिहाल्छ त्यहाँ त लगआउटमा नि त।
मेरोमा त फेरि सेकेन्डमै भेटिन्छ।
नम्बरबाट खोलेको कि केबाट हो र?
नम्बरबाट त्यसो होला खै, कहिले म त बिर्सिन्छु यस्तो भएन भने अर्को फेरि नयाँ सबै सम्झेर बस्छु,
मैले नि सेम हो क्या, म पनि त्यस्तै।
खै हामीले त एउटै गरिन्छ के अरे।
थाहै छैन नि, 4-5 वटा आइडी छ।
यहाँ नम्बर हानौँ त तपाईँको।
नभेटिदिएर यार।
कुनमा
1। के रे तिम्रो उसको नाम? जीवन टिभी।
टिभी नेपाल। यता यो स्पेस हान्नु, यहाँ स्पेस हान्नु यो भन्नु, यो त स्पेस हान्दै डाइरेक्ट आइडी
तपाईँले
जीवन टिभी NEPAL।
नेपाल हान्नु। गुगलमा किन हानेको र?
ए गुगलमा भयो।
त्यो जीवन हान्ने बित्तिकै सबै आउँछ। जी भनेको अनि
ए यहीँ छ त।
ल यही यिनीहरू हुन्
यो अस्तिको यहीँको एउटा खिचेको मैले।
मेरो खै जीवन टिभी भन्नुभयो
ए एउटा खिचेको थियो नि।
त्यो सर्ट उ गरेर स्क्रिनसट त्यसो
नभए अहिले हालिदिनु हुन्छ क्या युट्युबमा हाल्नुहुन्न।
हिजो केही भएर थाहा
हिजोको हामी आइयो
तपाईँको सपोर्ट गर्दैन दाइ, सपोर्ट गर्दैन।
केमा
यो हाई क्वालिटी छ, तपाईँको क्वालिटी पुऱ्याउन्न हो,
गर्छ
डाउनलोड गरेर पनि हेरौँला नि,
गर्दैन।
किन डाउनलोड गरेर
डाउनलोड गरेर हेर्नु, युट्युबमा
डाउनलोड गर्ने
त्यही अनि हाम्रो नि त बेलामा त आन भएको नि त खेलभर, तर हारेर वाको भर हान्थ्यो क्या त्यस्तो चिन्नु।
जति हेऱ्यो नि भयो
एमुलाई त चिन्नु भएन
के म भन्नाले पुरा एमोहरू अहिलेको नयाँ हो,
होइन।
होइन खतरा।
त्यो पातलो पातलो त त्यो व्यवहारको नि आउने त्यो एमो होइन, अनि पातलो छ त।
अनि कहाँ गेमै पछि मान्छे हुन्छ क्या।
जतिवटा म्याच खेल्यो त्यतिवटा मान्छे हाल्ने यार।
भित्र
बिउकोलाई नेटको द्वारा लिफ्टरलाई नेटको द्वारा हानेर रगतै रगतै
यति बेला हामी देख्न सक्छौँ निकै नै घमसाघमसी फाइनल खेल भइरहेको छ। आयोजक भर्सेस सप्तरङ्गी युवा क्लब।
सागीको अलि राम्रो भएको रहेछ।
टिम चाहिँ जम्मा।
सप्तरङ्गीमा निकै नै अनुभवी खेलाडी हुन्छन् देख्न सक्छौँ हामीले यति बेला।
अहिले
अत्यन्तै राम्रो किल स्पाइक आयोजकबाट, अत्यन्तै राम्रो टच आउट बनाउँदै आयोजक नम्बर आयोजकलाई आयोजकको नम्बर 12 छ भने सप्तरङ्गी युवा क्लब 8, 8 12को विरुद्ध 8मा खेल भइरहेको छ।
तर चाहिँ बेवान भएको छ है।
यति बेला हामी देख्न सक्छौँ
यो छत्रे मिमे त्यहाँबाट एउटा सुमे म यो टिमबाट नि खेलेको गरेन
अत्यन्तै राम्रो ब्लक आयोजकबाट। आयोजकले पूर्ण नम्बर थप्दै 13 पुर्याएको छ भने सप्तरङ्गी युवा क्लब 8,
बिल्लै गरेर हरेको
13को विरुद्ध 8मा खेल भइरहेको छ।
खेल्दा टिम पोइन्ट भनेर खेलेको बिल्लै भयो, कोहीले केही नल्याउने।
अत्यन्तै राम्रो प्रहार रोहित सुनारबाट।
फाइनल हो।
बल हेर है, अगाडि बल आउन फेरि
तान्ने भने त म तान्दै जान्थेँ।
अहिले चाहिँ क्लियर खिचे हजुरको जस्तो अघि चाहिँ घाममा टल्किन्थ्यो, अहिले चाहिँ ओके हगा।
खेल हो जस्तो नि हुन्छ फेरि, अब सुरुदेखि नै जस्तो
अस्ति हामी नि मिस, हामीलाई पनि थाहा पाउँदैन मिसेर आएको हो, किनभने त धेरै पछि खेलेको नेट त यहाँ हामीलाई त सबैलाई होचो लाग्यो क्या।
यहाँ निकाल्ने सिस्टम हुन्थेन।
नेट चाहिँ होचो, ग्राउन्ड ठुलो भयो, धेरै पछि खेलेको कोहीको मिलेन। यति लाम्ने सबैले अल्को अल्को दिएको 3-4 जना यति लान्छ नि यहाँ त। त्यो गुरुङ दारासित त्यो टिमलाई चाहिँ टेकेहरू टिमलाई त ध्वस्तै हानेर पनि पठाइन्थ्यो। तर अहिले चाहिँ खतरा भएर रहेछ क्या यहाँको टिममा। त्यही हजुरलाई मैले धेरै पछि मैले त्यो 4 कति 5-6 वर्षपछि देखेँ बल्ल हजुर खेलेको आज।
होइन, यिनीहरू त ठिकै। म त काठमाडौँतिर बस्थेँ, अहिले कोभिडदेखि यता छु।
ए ए त्यही भएर होला धेरै पछि देखेको। त्यही नि एवानै रहेछ त फेरि अझै। त्यही त मैले
यस्तो छ, हामी पुरानो मात्रै भयो, नयाँले निस्केनन् क्या।
हजुरलाई चिनेको मैले त्यही बारकोट खेल्दा हो।
बारकोटमा त लगभग अस्ति गएर पनि जाने म थर्ड भएर आएको।
त्यो थाहा हामी चाहिँ यहीँ आएर किन नखेल्ने खेल्दिउँ भनेर खेलेको मात्र हो।
नाइ जस गइरहन्छ क्या हामी त।
मलाई चाहिँ हजुर खेलेको चाहिँ त्यही 4-5 वर्षपछि नै देखेँ। त्यही हजुरकै हाइट अनुसारले सबै त्यत्रै खतरा टिम हो भनेर डिफेन्स चाहिँ थिएन, बल्ल सर चाहिँ मार्थ्यो हाम्रो गाउँको पनि त्यस्तै। हजुर चाहिँ त्यहीँ भयो जस्तो लागेर आज सुमित दाइ हो भनेर तिमीलाई नि भनेको बल्ल त्यही भएर चिनेको नि तिमीलाई। तर त्यसले गेम खस्काएको होइन, त्यसले धेरै गेम खस्काएको क्या।
पहिला त्यस्तो थिएन, पहिला त्यस्तो थिएन।
त्यही यसको त्यो सङ्गम के त्यहाँबाट यहाँ त्यो उसको लिफ्टर थियो नि, के अरे खाल्लेको दिपक खसेको होइन, त्यो खाल्लेको नि होइन, भण्डार खोलाको सब मिसेर कान्छी एकचोटि हाम्रो गाउँकोले हानिदिएपछि जानै छोड्यो। कान्छी बोमे सबै थियो। तर कान्छीले त चेकमाथि त उडालो नि त बार नाख्ने प्रत्येक बल।
धेरैलाई
त्यो गेम हरेदेखि गलकोट गएकै छैन क्या कान्छी। गेम चाहिँ राम्रै भयो जे होस्।
भइहाल्छ, होम ग्राउन्ड पनि अलिअलि तात्तिन्छ नि, त्यही होइन। तर यो टिम अलिक तात्तिएन भने सक्दैन।
होइन हजुरहरूले नै हो क्या खास दिने होइन
होइन होइन, त्यो त स्योर छैन त्यसमा, किनभने सप्तरङ्गी जोस अलिकति नै छ क्या अहिलेको टिम होइन। हामी जबरजस्ती हो खेल्ने फेरि थाहा भयो नि, उनीहरूको जति सेटिङ छ नि हाम्रो छैन, हामी त जबरजस्ती खेल्ने।
त्यो हो। सप्तरङ्गीले उता गर्दाखेरि फर्स्ट कोहीलाई पनि जित्दैन क्या।
सबै त्यस्तै छन्, त्यही भएर जाँदा नि जाँदा अलि अस्ति हामीले धोबी हानिदिएर पठाइदिएको। धेरै पछि त्यति बेला नि खेलेको हामी खेल्न सेते चाहिँ थिएन, त्यहाँ तिनीहरूलाई धोबी हानेर पठाइदिएको। त्यहाँबाट यहीँ आएर खेलेको। धेरै पछि तर यताको धेरै फास्ट चाहिँ छैन क्या गेम,
छैन।
डिफेन्स मात्र हो।
हजुर, त्यति आएको होइन रेजलाई त्यो एक तर यस्तो होइन पछाडि त्यस्तरी हो क्या रिमा।
अनि तर हजुरको गेममा फास्ट भए सप्तरङ्गी आज त्यही नि गएकै हो क्या।
अँ
आमामा मैले त जितेँ नि हुने भनेको थिएँ।
लङमा खेलेको दुईटा सर्टमा खेलेको दुईटा चाहिँ
मैले चाहिँ हजुरहरूले जित्यो भनेको अस्ति सेकेन्ड नि पुस्काउनु अनि 23-20 हामी नि दहमा त्यही भएर हरेको।
एउटा हुन्छ क्या भाइ, गेमको आँखा होइन।
त्यही भएर केटाहरूले गेमै छोडिदिएर ठिक
दाइ, ओ दाइ, दाइ, ओ दाइ,
त्यस्तो जित्यो गेम खेल्यो भनेर छोडिदिए, यहाँ आएर फेरि खेल्दिनँ भनेर।
साइडमा बस्नु।
र बेग्लै सधैँ हजुरको गेम चाहिँ ओप्ती रहेछ भनौँ
होइन, हामी त कहिले काहीँ हुन्छ।
होइन, यहीँ खिचाइखान्छ। तर हजुर अहिले चाहिँ यस्तो बबाल आएको सिन है, जति राम्रो त्यति राम्रो खिचायो तिम्रो मोबाइलले त।
यति बेला खेल घम्साघम्सी भइरहेको छ। ज्वालामुखी युवा क्लब 22 छ भने
17-20 बनाइसक्यो।
तर हजुरको प्लेयर एउटा निस्के रहेछन् त, हरितमा सही खेल्ने रहेछ यार।
बराहकोट 17। 21 को विरुद्ध 17मा खेल भइरहेको छ।
त्यो सानो लिफ्टर नि हो नि,
निकै नै घम्साघम्सी खेल भइरहेको छ। बल आउट, जसको फाइदा ज्वालामुखीलाई।
ब्याकबाट हान्ने
ज्वालामुखीले आफ्नो अङ्कलाई 22 पुर्याएको छ भने बराहकोट 17।
राम्रो एउटा फुच्चे खाने त्यो लिफ्टर होइन, अर्को लिफ्टर नै फाल्दो रहेछ बुझ्यो।
हामी यति बेला बरेङ गाउँपालिका 3 बाटाकाचौरमा छौँ। ज्वालामुखी युवा क्लबले आफ्नो वार्षिकोत्सव मनाउँदै गर्दा आयोजना गरेका विविध कार्यक्रममध्ये एक भलिबल प्रतियोगिता, जसमा फाइनल पुगेको थियो।
ठिस्के रहेछ
आयोजक ज्वालामुखी युवा परिवार भर्सेस सप्तरङ्गी युवा क्लब बराहकोट।
त्यो चिप्लेटीको त अब सेमी फाइनल नखेल्ने त सिधै फर्स्ट हुन्छ रहेछ यार।
बिच घम्साघम्सी खेल भइरहेको छ।
हामी यहाँ खेल्ने क्वार्टरमा
यसको अगाडिको दुई सेट बराहको सप्तरङ्गीले हात पारेको छ भने एक सेट
एक टिम हुनलाई यसरी चान्स पाउँछ।
ज्वालामुखीले हात पारेको छ।
तर कस्तो लाग्छ भने एक दिन कार्यक्रमै रोकिदिन्थे क्या
हेरौँ अबको सेट कसले हात पार्छ। बराहकोट 19 छ भने ज्वालामुखी 22।
सिधै यार, कहाँ त्यस्तो हुन्छ यार, तिनीहरू अन्त आस हुन्छ कि होइन त।
ज्वालामुखीले 20 ल्याएको छ भने
रुलमा चाहिँ खेल्न पर्छ, खेलाडी चाहिँ होइन्छन्, त्यही शिशिर मात्र होइन क्या।
बराहकोट 20 छ भने ज्वालामुखी 22। धेरै नम्बर फरक छैन, दुई नम्बरको अन्तर।
यस्तै आमामा यति गएको
बल राइट हुन पुग्यो, जसको फाइदा बराहकोटलाई।
त्यसलाई मेरो त थ्रो मैले हान्छु,
बराहकोटको नम्बर 21 छ भने ज्वालामुखी 22।
त्यसलाई सेकेन्ड सर्ट म खेल्छु, त्यस्तोसम्म दिएँ।
नम्बरको स्कोर रहेको छ 21-22।
खत्रै आइचन मेरो हेर्न आएको, एक चेन्ज हानेन कि सेकेन्ड सर्टले यहीँ खिचेको, एक चेन्ज नै हानेन।
अति राम्रो टच आउट बनाउँदै ज्वालामुखी। अत्यन्तै राम्रो किल स्पाइक बराहकोटबाट, जसको नम्बर 22 छ भने ज्वालामुखी 22, 22 बराबर।
22 बराबर भयो हुन्छ कि गेमका
22 बराबर हुन्छ, 24-22 नि हुन्छ, 24-1 पनि हुन्छ।
गेममा को आँखा हुन्छ
यति बेला देख्न सक्छौँ हामी निकै नै राम्रो खेल भइरहेको, प्रदर्शन भइरहेको छ।
हजुरहरूको। हजुर अनुसार
बल आउट, जसको फाइदा ज्वालामुखीलाई। सर्भिसमा जर्सी नम्बर 6 ज्वालामुखीका खेलाडी।
उता छत्र दाइले दिएको खिच न यार।
बल आउट हुन पुग्यो, जसको फाइदा बराहकोटलाई। बराहकोट 23 छ भने ज्वालामुखी 23, नम्बर 23 बराबर। बल जालीमा, जसको फाइदा बराहकोटलाई। बराहकोट सेट पोइन्टमा छ भने ज्वालामुखी 23, बराहकोट सेट पोइन्टमा छ यति बेला। ज्वालामुखी 23।
खेलाडी त्यसो हो। यसो त हामीले टान्नु पऱ्यो नि, यो ठिकै त हो।
बल आउट भन्दा भन्दै यस वर्षको विजेता टिम बराहकोट सप्तरङ्गी युवा क्लब।
अहिले
ड्युटी स्टाफ
कायम गर्न सफल भएको छ। दर्शकवृन्दहरू, हाम्रो स्वयंसेवक भाइहरू नेट खोलिदिनु होला।
यति बेला समयको पाबन्दी अनुसार गेम पनि भइरहेको छ।